भुइँचालो आयो भन्दा
हामीले त आकस्मिक योजना बनाएर कसरी सुरक्षित रहन सकिन्छ भनेर पारिवारिक अभ्यास गरेको भूकम्प र अरू विपदको बेलाको लागि।
ल, ए पारिवारिक अभ्यास पो गरेको यो।
पारिवारिक अभ्यास। अनि
भन्दै भन्दै न,
छोरी थिए घरमा, छोरी सबै जाने कि यसले भने आमा छोरी बस्यौँ, सामूहिक छलफल गऱ्यौँ अनि घरमा भएका घरभित्रका सुरक्षित स्थान पत्ता लगायौँ, घरभन्दा बाहिरका खुल्ला सुरक्षित स्थान पत्ता लगायौँ।
म
अनि त्यसपछि दुईजना मिलेर विपद आउँदाखेरि कसरी भाग्ने भनेर पारिवारिक
अभ्यास गरे। अझ अब यहाँ सुन्नु काका काकी, अब हामी त आमा छोरी मात्र थियौँ र हामी दुईजनाले मात्र अभ्यास गऱ्यौँ। अझ अब कसैको त परिवार ठुलो हुन्छ, बा आमा छोरा छोरी, अब बुहारी नाति नातिना हजुरबा हजुरआमा एकै ठाउँमा हुन्छन्। हो, ती सबैजनाले पनि आफ्नो परिवार सबै मिलेर छलफल गरेर, अझ सकिन्छ भने त समुदायमै छलफल गर्दा नि हुन्छ। समुदाय मिलेर छलफल गरेर घरभित्रको सुरक्षित ठाउँ कहाँ अनि घर बाहिरको खुल्ला सुरक्षित ठाउँ कहाँ भनेर पत्ता लगाउने क्या।
ए नानी, ल यो सब कुरा त बुझ्यो, तर नानी अघि अभ्यास गर्दा पनि
है, अब नानीले भनेको कुरा छ नि, नानीले भनेको कुरा त बुझ्यौँ हामीले। अब तपाईँले भने चाहिँ अब हामीले घरभित्रको घर बाहिरको सुरक्षित ठाउँ पत्ता लगाउन सकेनौँ भने चाहिँ के गर्ने ल?
बुद्धि
अब भन्दिनँ
त्यो पत्ता लगाउन गाह्रै छैन। घरभित्रको सुरक्षित ठाउँ कहाँ भन्दा अब के अरे बिमको मुनि बस्नु पिलरको छेउमा बस्नु पर्यो, ढोकाको चौकोसको मुनि बस्नु पर्यो, गाह्रोको छेउमा टाँसेर बस्नु भएन, बारपालीमा बस्नु भएन,
ती मुनि पिलरको छेउमा, ढोकाको मुनि, ओ त्यही हाम फाल्नु भएन, हाम फाल्नु भएन।
छतमा बस्नु भएन, बर्याङ मुनि बस्नु भएन, अनि सुरक्षित भइगयो नि,
हो, अनि अब बाहिर खुल्ला ठाउँ भनेको यसो खुल्ला ठाउँ हेरेर जहाँ सुरक्षित महसुस हुन्छ त्यहाँ गएर बस्ने।
त्यहीँ गएर बस्नु।
ए जाओ, यति कुरा त हामी दुईले पनि अब ठ्याक्कै पत्ता लगाउँछौँ हाम्रो घरको। ल
त्यही भने नि, अनि अघिदेखि चाहिँ चाहिने आत्मा।
अनि पत्ता लगाएर मात्र हो, अभ्यास पनि गर्नु पर्यो नि हाम्रो जस्तो होइन?
अभ्यास पनि गरौँ न हामी पनि।
ल हजुर,
ए नानी होइन, अभ्यास गर्दाखेरि पनि यो के हो, यो हातमा बोक्नै पर्ने?
यो झोला,
यो झोलामा के होला भन्न लाग्ला।
ए नानी, अब यो झोला छ नि, अब भूकम्प आयो भनेर डर डर गरेर अभ्यास गरेको भन्छ, यो अभ्यास गर्दा पनि बोकेर हिँड्नुपर्ने कस्तो झोला हो यो?
यो चाहिँ झटपट झोला।
ल यो नानी भुइँचालो आएर मान्छे त्यहाँ मरे जस्तो अवस्था भइरहेको बेला बेलामा तिमीलाई यो झटपटे झोला चाहिँ किन बोक्नु पर्यो?
त्यही त नि।
चटपटे खाने हो र?
ए काकी पनि जतिखेर पनि बच्चा जस्तो के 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 सोधेर ए झटपटेको झोला चटपटे खाएर बस्छ त मान्छे।
अनि भन न त फटफट, किन हटपट?
ए नानी, अब छ नि यस्तो विपदकै बेलामा चाहिँ बोकेर हिँड्नुपर्ने यो झटपट झोला किन बनाउनु पर्यो, के के राख्ने ल भन त?
ए काका, यो झोला चाहिँ नि आकस्मिक समयको लागि भनेर नै तयार पारिएको झटपट झोला हो।
ए
अब यो झोलामा चाहिँ भुइँचालो आउनुभन्दा अगाडि नै हामीले अब यसमा के के राख्न मिल्छ त? हाम्रा कागजातहरू, महत्त्वपूर्ण कागजातहरू, अनि त्यसपछि अब भुइँचालो आउँदाखेरि अब
सुन, महत्त्वपूर्ण कागजातहरू भनी सबै कागज कोसेर राख्ला। लु भन त महत्त्वपूर्ण कागजात भनेको के
महत्त्वपूर्ण कागजात भनेको म र मेरो श्रीमती बिहे गरेको बिहाको दर्ता प्रमाणपत्र,
जग्गाको धनी पूर्जा,
यसको दिमाग। अनि जन्म दर्ता, मृत्यु दर्ता, बसाइ सराई दर्ता, औषधिको कागजात,
कागजात,
डिभोर्स पेपर
अनि लाल पूर्जा।
पासपोर्ट हो, नागरिकता हो, यस्ता कुराहरू चाहिँ अब यदि हराएमा नष्ट भएमा हामीलाई फेरि लिन जान गाह्रो हुन्छ कि हुन्न?
हुन्छ,
बहिनी, अब त्यस्ता सामान पत्रहरू हरायो भने त वडा कार्यालय, सिडिओ कार्यालय कहाँ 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 जान समयको गाह्रो, पैसा खर्च, के हुन्छ के हुन्छ, त्यो धेरै झन्झटिलो हुन्छ।
कहाँ कहाँको कार्यालय कार्यालय हो, त्यो झन्झट हुने भएर तिनीहरूको पहिले नै प्रतिलिपि बनाएर चाहिँ यो झोलामा राखिरहने।
ए
ओइ यो भन्छु मलाई
के अनि त्यसपछि चाहिँ तपाईँलाई पछि भन्छु क्या। अनि त्यसपछि चाहिँ नि अर्को महत्त्वपूर्ण कुरा, यदि भुइँचालो जस्तो अब पानी परेको बेला आइदियो भने, अनि अब जाडो मौसममा आइदियो भने, अब हामी त आँटेको बेलामा त लुगा सबै घरभित्र हुन्छ हो, त्यति बेला चाहिने सामान जस्तो अब जाडो महिनालाई ओढ्ने ओढ्नेहरू, अनि
हुन्छ।
ब्ल्याङ्केटहरू,
अर्को ब्ल्याङ्केट, अनि त्यसपछि त्यो पानी पर्दाखेरि अब अलिक धेरैलाई पुग्ने तिरपाल जस्तो अब प्लास्टिकका हो त्यस्तो सामानहरू, अनि त्यसपछि के अरे आमा अर्को
प्लास्टिक,
कस्तो के रे यो अब कागज पत्र र ओढ्ने कुरो मात्र कोसेर भयो, बाँच्ने कसरी?
अत्याधिक के रे अनि
विपद आएपछि खानु चाहिँ पर्छै पर्छ नि।
ओ त्यही भन्नलाई
नखाइ त बाँचिनै बाँचिँदैन नि।
अनि केही दिनलाई पुग्ने गरेर नसड्ने नगल्ने खालका खानेकुराहरू के के हुन्छन् ती पनि हालेर राखिरहने के।
जस्तो अब चाउ चाउ
चाउ चाउ
चिउरा,
चिउरा
मकै भटास,
मकै भटमास,
लाखमरी,
लाखामारी
बिस्कुट बिस्कुट पानी र बिस्कुट एकैचोटि,
पानी पानी
पानी र बिस्कुट एकैचोटि,
अनि अँध्यारो बाल्ने टर्च
अँध्यारा बाल्ने टर्च,
अनि खबर सुन्नलाई रेडियो।
अनि खबर सुन्नलाई रेडियो।
हो। त्यस्ता सबै अब अत्याधिक आवश्यक पर्ने वस्तुहरू चाहिँ यो झटपट झोलामा राखिरहने।
ए यस्तो झटपट झोला।
यो झटपट झटपट
किन किन
के हुन्छ र के भयो आइज।
भन्नु त नि।
तैँले मलाई सबै कुरा भनिस्, अस्तिदेखि सोधेको मेरो दिमागमा यो कुरा घुसे छैन भने त्यो यो भूकम्प आउनुभन्दा अगाडि, भूकम्प गइरहेको बेलामा र भूकम्प गइसकेपछि चाहिँ के गर्ने भनेर फेरि भन् भन्यो कि।
आउनुभन्दा अगाडि गइरहेको बेलामा ए जति भन्यो त्यति नलाग्ने। यो मलाई यहाँ आउनु म भन्छु। ए तपाईँलाई मात्र भनेर कहाँ भयो त?
ए बहिनी हामीलाई पनि भन्दा हुन्छ।
काका काकी हुनुहुन्छ यत्रो, सबैलाई सुनाउनु पऱ्यो नि त यो कुरा। ल यहाँ सुन्नु काका काकी, अब आमाले भने जस्तै अब भुइँचालो आउनुभन्दा अगाडि, अब भुइँचालो गइरहेको बेलामा, अनि त्यसपछि भुइँचालो गइसकेपछि हामीले के गर्ने कसरी गर्ने भनेर केही महत्त्वपूर्ण कुराहरू थाहा पायौँ भने नि अब हामीले यो त के अरे धनजनको मानवीय क्षतिबाट धेरै कम गर्न सकिन्छ क्या।
ए नानी एकैछिन है, यता आइज्नु।
हजुर
यहाँ एक कुरा सुन्न, बहिनीले के भने थाहा छ? भूकम्प आउनुभन्दा अगाडि, आइरहेको बेलामा र गइसकेपछि हामीले जानेर बुझेर व्यवहारमा उतार्न सक्यौँ भने मानवीय र धनजनको क्षति कम गर्न सक्छ अरे, होइन बहिनी?
हो हो सोले आना।
अब व्यवहारमा उतार है त, भुइँचालो आउँदा भाग्ने गर्ने होइन नि।
अब हामीले उचाल्नुपर्छ।
अनि हजुर
ए नानी अब
अरू कुरा होइन, भन्न, भुइँचालो आउनुभन्दा अगाडि के गर्ने भन्न।
ए त्यो चाहिँ भन्नै बिर्सेछु। ए तपाईँलाई भने होइन, अहिले त्यत्रो अभ्यास गरेँ होइन।
ए नानी भन न, भन।
भुइँचालो आउनुभन्दा अगाडि चाहिँ यहाँ सुन्नु, अघि नै हामीले पारिवारिक योजना बनाएर छलफल गरेर घरभित्रको सुरक्षित ठाउँ कहाँ, घर बाहिरको खुल्ला सुरक्षित ठाउँ कहाँ भनेर पत्ता लगाएको थियौँ नि।
हजुर।
हो त्यसरी पत्ता लगाइसकेपछि त्यो पत्ता लगाउने क्या पहिला चाहिँ, अनि त्यसपछि पहिला समुदायमा छलफल गर्ने, त्यसरी खुल्ला ठाउँ कहाँ छ अनि खुल्ला उता बाहिरको कहाँ छ भनेर पत्ता लगाउने, अनि त्यसपछि के चाहना हो त्यही होइन?
त्यही हो, परिवारमा पत्ता लगाए सानसानो बच्चाहरूलाई पनि भूकम्प आइहाल्यो भने यहाँ गएर बस है भनेर सिकाउने।
त्यही हो।
अब समुदायमा पनि यसो टोल छरछिमेक जम्मा भएर भूकम्प आयो भने हामी सबै यहाँ जम्मा हुने है भनेर खुल्ला ठाउँ राख्ने। केही गरी त्यहाँ कोही मान्छे आएको छैन भने अनि बल्ल त्यहाँ जम्मा भएको ठाउँबाट थाहा हुन्छ नि त यो छुट्या छ भनेपछि त्यसलाई खोज्न जान पाइयो।
ओ त्यो भुइँचालो आउनुभन्दा चाहिँ त्यसो गर्ने, अनि त्यसपछि बाँकी रह्यो ए गइरहेको।
त्यही गइरहेको बेलामा भन्ने
अनि गइरहेको बेलामा चाहिँ के हुन्छ भने नि काका, अब सबै मान्छे डराएको हुन्छ, सबै मान्छे डराएको बेलामा भुइँचालो आयो भनेर अब कहाँ जाने के गर्ने कता गर्ने भनेर
अनि के ल भुइँचालो आयो भने होइन नानी?
काका काकी नि हँसाउनुहुन्छ। अब भुइँचालो आयो भनेर भन्दैछु, भुइँचालो गइरहेको बेला के गर्ने भने होइन त? हो भुइँचालो गइरहेको बेलामा चाहिँ
यसरी नभाग्ने भने
यसरी नभाग्ने भनेर झन् भन्दैछु। अब काकी चाहिँ च्याप समातेर झन्डै आमालाई हेर कठै
आमा बिचली ठाउँको ठाउँ भनेर बचाउन खोजे अनि
अब
अब यहाँ सुन्नुहोस् हो, त्यही भएर भुइँचालो आउँदाखेरि चाहिँ डराएर आत्तिएर यसरी भागमभाग गर्ने होइन। अब जुन हामीले भुइँचालो आउनुभन्दा अगाडि हामीले घरभित्रको सुरक्षित ठाउँ पत्ता लगाएका थियौँ नि, हो घरभित्रको सुरक्षित ठाउँमा जाने। यदि अब के अरे घर बाहिरको सुरक्षित ठाउँ जाने सम्भावना छ भने घर बाहिर भुइँचालो आइरहेको बेलामा सिधै घर बाहिरको सुरक्षित ठाउँमा जाने। यदि घर बाहिर जाने स्थिति छैन भने घरभित्रैको सुरक्षित ठाउँमा बस्ने।
बसिरहने। अनि अर्को कुरा छ नि, भुइँचालो आउनुभन्दा अगाडि नै आज भोलि नै के चाहिँ गर्ने भने नि यो झुन्डाको हुन्छ नि के यो तस्बिर सस्बिर यो प्रमाणपत्रको फ्रेमहरू यिनीहरू मजाले ठोकेर राख्ने।
झुन्डा र